हाम्रो छातीको दाहिने भागमा कलेजो हुन्छ। कलेजोको ठिक मुनि पित्तथैली हुन्छ। त्यस पित्तथैलीमा कलेजो हुँदै आएको पित्त जम्मा भएर बसेको हुन्छ। हामीले खाएको खानेकुरामा भएको तेल, घिउ, बोसो आदिलाई अझ मसिनो पचाउने बनाउन र आन्द्राले सजिलै सोस्ने खालको बनाउन पित्तको भूमिका रहन्छ। शरीरलाई धेरै भएर फालेको कोलेस्ट्रोल र बिलिरुबिन तत्त्वहरू कलेजो हुँदै यही पित्तमा आएर बसेको हुन्छ, जुन पछि आन्द्रा हुँदै बाहिर निस्कन्छ। कसैको पित्तमा अति धेरै कोलेस्ट्रोल र बिलिरुबिन जम्मा भइदिँदा वा कोलेस्ट्रोललाई सलुबल बनाइराख्ने जम्न नदिने बाइल साल्ट तत्त्वको कमी हुँदा वा समयमा खाना नखाएको वा कहिले अति खाने कहिले कति पनि नखाने भएर पित्तथैलीमा धेरै जम्मा भएको पित्त राम्रोसँग निख्रिन नपाउँदा थिग्रिएको पित्तमा कोलेस्ट्रोल वा बिलिरुबिन धेरै जम्मा भएर पत्थर बन्न सुरु हुन्छ। अल्ट्रासाउन्ड गर्दा पित्तथैलीका पत्थरहरू राम्रैसँग देखिन्छन्। जब तपाईले हल्का धेरै चिल्लो भएको खाना खानुहुन्छ तब पित्त माथि उक्लिएर आन्द्रातर्फ जान पित्तथैली खुम्चिन थाल्छ। तर कसैको पत्थर गएर पित्तथैलीको मुखमा अड्किदिन्छ र पित्त बाहिर निस्कन सक्दैन अनि खाना खाएको आधी घण्टादेखि केही घण्टासम्म पेट अति दुख्छ। कसैलाई वाकवाक्ती हुने, माथिल्लो ढाड दुख्ने आदि लक्षणहरू पनि हुन सक्छ। पछि फेरि आफै सन्चो महसुस हुँदै जान्छ। यदि यो प्रक्रिया निरन्तर चल्यो भने वा पित्तथैलीमा कीटाणु हुर्केर थैली सुन्निन थाल्यो भने नियमितको दुखाइभन्दा अति नै कडा दुखाइ निकै लामो समय रहन सक्छ र ज्वरो पनि आउन सक्छ। यदि सोही कारण पित्तथैली कमजोर भएर फुट्यो र केही घण्टामा आकस्मिक शल्यक्रिया हुन सकेन भने शरीरभर इन्फेक्सन फैलिएर ज्यान समेत जान सक्छ। यदि पित्तथैलीबाट पत्थर निस्कियो तर आन्द्रामा पुग्न नपाउँदै बीचमै जस्तै कमन बाइल डक्ट वा कमन हेपाटोपेन्क्रियाटिक डक्टमा गएर अड्कियो भने आन्द्रातर्फ जानुपर्ने पित्त कलेजोतर्फ फर्केर कलेजोमा असर सुरु हुने, पेन्क्रियास सुन्निने र सहनै नसकिने खालको दुखाइ सुरु हुन सक्छ। यस्तो बेलामा तुरुन्तै ERCP प्रविधिद्वारा पत्थर निकाल्नुपर्ने हुन सक्छ। धेरैको पत्थर पित्तथैलीमै धेरै सालसम्म कुनै ठुलो असर नदिकन बस्छ। यदि दुख्दैन वा कुनै अप्ठ्यारो महसुस भएको छैन भने कुनै उपचार नगरी बस्दा पनि हुन्छ। तर परी आए 6 घण्टाभित्र शल्यक्रिया गर्ने तयारीमा भने बस्नुपर्ने हुन्छ। यदि तपाईले ठुलो समस्या सुरु हुनु अघि नै पित्तथैली निकाल्ने निर्णय गर्नुभयो भने ल्याप्रोस्कोपिक प्रविधिद्वारा करिब 1 घण्टाको शल्यक्रिया गरेर निकाल्न सक्नुहुन्छ। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया यसलाई विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।